दर्शकवृन्द नमस्कार। आज हामी विशेष संवादमा छौँ र विशेष संवादका लागि आज हामीसँग हुनुहुन्छ कानुनका ज्ञाता हुनुहुन्छ, विद्वान हुनुहुन्छ, डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
होइन, हिजो दुर्गा प्रसाई पक्राउ पर्नुभयो अस्ति। दुर्गा प्रसाईलाई किन प्रहरीले यसरी ताकेता गरिरहन्छ बारम्बार? दुर्गा प्रसाईलाई पक्राउ पर्नुको पछाडिको मुख्य रहस्य चाहिँ के होला डाक्टर साहब? तपाईँको कानुनको नजरले के देख्नुहुन्छ?
तपाईँलाई मैले योभन्दा अगाडि यो वर्तमान सरकारको बारेमा परिभाषा गरेको थिएँ। यो सरकार भनेको रासपाको चौकीदार र विदेशीहरूको चाहिँ कटुवाली गर्ने सरकार हो। यसको आफ्नो बेसिस चाहिँ छैन, आफ्नो बेसिस पनि छैन, आफ्नो जग पनि छैन, आधार पनि छैन, जग पनि छैन, आफ्नो ज्ञान पनि छैन र आफ्नो विवेक पनि छैन। बुझ्नुभयो नि? संसारको कुनै पनि सरकारमा बस्नेहरूले यो जतिको निच र यो जतिको तल्लो लेभलको हरकत कुनै पनि नागरिकहरूप्रति गर्दैनन् यदि त्यो सरकार हो भने है। हेर्नुहोस्, अनि अझ लोकतन्त्रका सरकारहरूले कहिल्यै पनि यो यस्तो प्रकृतिको हरकत गर्दैन। यो जघन्य नागरिक अधिकारको, मानव अधिकारको, नागरिक सर्वोच्चताको क्यारे तपाईँको चाहिँ उल्लङ्घन हो,
हनन भइरहेछ,
हनन भएको उल्लङ्घनको विषय हो। र अर्को विषय चाहिँ यसमा जोडिएर के आउँछ भने दुर्गा प्रसाईजीले अहिले उठान गरेको जुन विषय छ त्यो मुलुकको राष्ट्र राष्ट्रियता, धर्म संरक्षणको विषय, नागरिक बचाउ भन्ने जुन अभियान सञ्चालन गर्नुभएको छ त्यसका सबै बुँदाहरूको सार्थक सम्बन्ध मुलुकको राष्ट्रियतासँग र मुलुकका नागरिकहरूसँग सम्बन्धित र समग्रतामा मुलुक र मुलुकवासीसँग सम्बन्धित प्रश्न छ र मुलुक र मुलुकवासीसँग आबद्धताको प्रश्न उठान गर्ने व्यक्तिहरूलाई यो गर्ने क्रिया चाहिँ अन्तर्राष्ट्रिय रूपमा मानवाधिकारको मापदण्ड विपरीतको विषय हरकत हो।
गर्नुभएको छ।
यो राष्ट्रिय रूपमा यो संविधान विपरीतको हरकत हो र कानुनी रूपमा नागरिकलाई प्रदत्त भएको चाहिँ नागरिक हक उल्लङ्घनको विषय हो। यसमा तपाईँ हामीले जति धेरै भर्सना गरे पनि त्यो विषय कमाइ हुन्छ।
अनि सरकारले त भनेको छ कि दुर्गा प्रसाईले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको बापत दुर्गा प्रसाईलाई पक्राउ गरेको भनिरहेछ।
दुनियाँमा तपाईँलाई बडो लज्जाबोध, त्यो वाक्यका पछाडि यति ठुलो लज्जा र यति ठुलो निजता छ। तपाईँलाई म एउटा विषय के भनौँ भने यो सरकार र यो निर्वाचन आयोगले मुलुक लोकतान्त्रिक शासन प्रणालीको चाहिँ के अरे तपाईँको चाहिँ लोकतान्त्रिक शासन प्रणालीको जगमा संविधान निर्माण भएको छ, त्यही जगको निर्वाचन आयोग र त्यही जगको त्यही आधारभूत जगको आधारमा सरकार सञ्चालनको विधि तय भएको छ। अनि अहिले पनि नागरिकहरूले चाहिँ के अरे आफ्ना मतदाताहरूलाई सँग जाने, मतदाताहरूसँग आफ्नो ओपिनियन भन्ने, आफ्नो विचारहरू प्रसारण गर्ने, मतदाताहरूको चाहिँ लाई निर्वाचनलाई भयरहित ढङ्गले सञ्चालन गर्ने, त्यो विधिमा निर्वाचन आयोग र सरकार प्रतिबद्ध र कटिबद्ध भएको अवस्था चाहिँ देखिँदैन।
प्रस्तुत गर्ने।
यो प्रकृतिको निर्वाचन आचार संहिता तय गरेर जुन निर्वाचन गर्ने भनिएको छ नि, त्यो निर्वाचन लोकतन्त्रको निर्वाचन हुँदैन। संसारका कुनै पनि तानाशाहले पनि यो प्रकृतिको निर्वाचन जुन आचार संहिता तय भएको छ नि, यो आचार संहिता जङ्गली जनावरका निमित्त पनि लागू हुन सक्दैन क्या, लागू हुने हैसियत राख्दैन। किन राख्दैन भन्नुहुन्छ भने नि, किन राख्दैन भन्नुहुन्छ भने अहिलेसम्म नागरिकहरूले आमसभा गर्न नपाउने चाहिँ नि के अरे निर्वाचन हुन्छ,
जेनजी विद्रोहको चाहिँ कृपया। त्यो त हुँदैन,
अनि नागरिकहरूको भेला गर्न नपाउने भन्ने निर्वाचन हुन्छ?
त्यो त अधिकारको कुरा हो पाइन्छ।
अनि त्यो त नागरिकको नैसर्गिक अधिकारको प्रश्न हो, उम्मेदवारको नैसर्गिक अधिकारको प्रश्न हो। त्यो पनि के अरे तपाईँको चाहिँ एउटा सीमा के अरे एउटा लिमिट तोकेर यतिजना मान्छेहरूको चाहिँ के अरे चाहिँ भेला गर्ने, यतिजना मान्छेहरूको चाहिँ के अरे आमसभा गर्ने, त्यो पनि लोकतान्त्रिक मान्यता। कस्तो नीच योग्यता भएका मान्छेहरू मुलुकको पदस्थापनमा छन् भन्ने यहाँबाट देखिँदैन। कस्तो योग्यता होला त्यो योग्यता जसले लोकतन्त्रको निर्वाचनको क्या दुवाई दिइराखेको छ। कहिलेकाहीँ त्यो पदमा बसेर कुनै क्रिया गर्दाखेरि त्यो क्रियाले मापदण्ड के अरे पुरा गर्छै गर्दैन भन्ने कुरा हेक्का राख्नु पर्दैन। त्यस कारणले जे जति क्रियाहरू भएका छन् यी अत्यन्त गैरकानुनी छन्, गैर संवैधानिक छन् र मुलुकको लोकतान्त्रिक अभ्यासका निमित्त अत्यन्त धेरै हानिकारक छ यो विषय। त्यस कारणले यस्ता विषयमा नेपालका आम नागरिकहरू सचेत हुन जरुरी छ र यसको प्रतिवाद गर्न पनि जरुरी छ। एउटा त्यो विषय बहुत महत्त्वपूर्ण विषय। अर्को विषयका सन्दर्भमा म कहिलेकाहीँ दुर्गा प्रसाईजीको त्यति धेरै कमेन्ट त गर्दिनँ, हामीले त्यो योग्यताको कमेन्ट चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। तर दुर्गा प्रसाईजीले पनि आफूलाई करेक्सन गर्नुपर्छ है। अब दुर्गा करेक्सन के गर्नुपर्छ भने दुर्गा प्रसाई म मात्रै हुँ भन्ने जुन अभिमान छ नि त्यो परित्याग गर्नुपर्छ र सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, तब न सशक्त एउटा बल तयार हुन्छ।
के कुरामा करेक्सन गर्नुपर्छ?
एउटा एक्लेश्वरले दुई चारजना फटाउलाई भाडा दिएर तपाईँको चाहिँ नि क्या काहीँ र्याली बनाउने अनि र्याली गर्ने, कसैको कलो ल्याएर त्यो हरकत पनि बन्द गर्नुपर्छ।
हो,
अब दुर्गा प्रसाईजीले उहाँ मात्रै होइन, यो मुलुकमा धेरै मान्छेहरू छन् उहाँभन्दा काबिल, उहाँभन्दा बुझेका मान्छेहरू पनि छन्। उहाँले आफूलाई पनि थोरै कोर्स करेक्सन गरेर आफू राष्ट्रवादी कित्तामा कहाँ बस्ने हो, कसरी बस्ने हो, के गर्ने हो, कसरी नेतृत्व गर्ने हो, कसरी देशभक्ति कसरी अगाडि के अरे मजबुत बनाउने हो, के अरे राष्ट्रियता कसरी मजबुत बनाउने हो, राष्ट्रवादीहरू एकजुट कसरी हुने हो।
देशलाई कसरी अगाडि बढाउने हो?
भोलि आफ्ना विमतिहरू छन्, हरेकका विमतिहरू हुन्छन्, ती विमतिहरूलाई एउटा लोकतान्त्रिक विधि, एउटा राष्ट्रवादीको एउटा विधि, एउटा देशभक्तहरूको एउटा विधि तयार गरौँला, त्यहाँ छलफल गरौँला, त्यहाँ डिस्कस गरौँला। त्यस कारणले अब एक्लेश्वर बनेर मैमत्तावादका आधारमा अगाडि बढ्नु, त्यो पनि इभन दुर्गा प्रसाईले आज जे परिणाम बेहोरिरहनु भएको छ नि, त्यसको परिणाम जुनबाट सचेत भएर जुन उहाँहरूप्रति उहाँको के अरे स्वतन्त्रतामाथि धावा बोलिएको छ, उहाँका स्वतन्त्रतालाई आघात गरिएको छ, उहाँका स्वतन्त्रताहरूमा निरङ्कुशताको तरबार छेडिएको छ, त्यसलाई चाहिँ बन्द गर्नका लागि आफूले पनि त्यही हैसियत निर्माण गर्नु जरुरी छ। दुर्गा प्रसाईजी राष्ट्रवादी कित्तामा अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुन आवश्यक छ र उहाँले आफूलाई पनि करेक्सन गर्न जरुरी छ।
डाक्टर साहब, मैले तपाईँलाई एउटा के प्रश्न गर्न चाहेँ भने, जेनजी विद्रोहपछि सरकार बन्यो, त्यो सरकार बन्ने बेलामा निर्वाचन गर्ने भनेर पहिलो जुन निर्णय भयो, त्यो निर्णय बमोजिम सरकारले निर्वाचन गर्न लाग्दाखेरि दुर्गा प्रसाईले भड्काउ अभिव्यक्ति दिए, दुर्गा प्रसाईले निर्वाचन गर्नलाई रोक नलाउनलाई निर्वाचनको आचार संहिता उल्लङ्घन गरे, कानुन विपरीत काम गरे भनेर त सरकारले जुन अहिले यो पक्राउ गरिराखेको छ, अस्ति चितवनबाट पनि पक्राउ गर्यो, अस्ति चाल्नाखेलबाट फेरि पक्राउ गर्यो। अब यो विषयलाई दुर्गा प्रसाईले यो भड्काउ व्यक्तिको कारण पनि यो दुर्गा प्रसाईलाई अब यो यसरी बाहिर छोड्न दिइराख्नु हुँदैन भन्छ क्या सरकार, डाक्टर साहब?
हो, त्यस कारणले लोकतन्त्र हो, त्यस कारणले लोकतन्त्र हो। लोकतन्त्रको मापदण्ड निर्वाचन आयोगले तोक्दैन, नागरिकका स्वतन्त्रताको मापदण्ड निर्वाचन आयोगले तोक्ने होइन, सरकारले तोक्ने होइन। लोकतान्त्रिक अभ्यासको मापदण्ड संविधान र कानुनले निर्दिष्ट गर्ने हो। दुर्गा प्रसाईले कानुन उल्लङ्घन गरेको छ भने कानुन बमोजिम कारवाही गरे हुन्छ नि। लोकतन्त्र त्यस कारणले हो जसले निर्वाचनमा म सहभागी हुन्न भन्न पाउँछ। लोकतन्त्र नागरिकको अधिकार, लोकतन्त्र त्यस कारणले मान्य हुन्छ म निर्वाचनमा उम्मेदवार हुन पाउँछु भन्ने।
त्यो नागरिकको अधिकार हो।
लोकतन्त्र त्यस कारणले मान्य हुन्छ म निर्वाचन बहिष्कार गर्न सक्दछु भन्ने। लोकतन्त्रमा म मतदान गर्न चाहँदैन भन्न पाउने अधिकार नागरिकको नैसर्गिक अधिकार हो। त्यो संविधान र कानुनले निर्दिष्ट गरेको विषय हो। कसैको मैले बनाएँ अनि मेरो कानुन किन उल्लङ्घन गरिस् भन्ने अधिकार न निर्वाचन आयोगलाई हुन्छ न सरकारलाई हुन्छ। दुर्गा प्रसाईलाई यो निर्वाचनबाट परिणाम प्राप्त हुँदैन भन्ने लाग्यो, त्यस कारणले निर्वाचनमा चाहिँ उहाँ चाहिँ के अरे तपाईँको चाहिँ नि निर्वाचन हुनु हुँदैन भन्ने अभिव्यक्ति दिनुभयो। त्यो उहाँको अभिव्यक्तिको स्वतन्त्रता हो। त्यो अभिव्यक्तिमा जनताको कति समर्थन रहन सक्दछ? त्यही मापदण्ड टेकेर आफू त्यही मापदण्ड टोकेर म प्रधानमन्त्री र मन्त्री छु भन्ने हैसियत प्राप्त गर्ने, अनि त्यही मापदण्ड कुनै नागरिकले प्रयोग गर्यो भने त्यो नागरिक तैँले प्रयोग गरेको के अरे गैर कानुनी हो भन्न मिल्छ? सरकार सञ्चालन गर्ने एउटा निश्चित मापदण्ड हुन्छ, बुझ्नुभयो भएन? मैले जुन मापदण्ड प्रयोग गरेको छु नागरिकले पनि त्यही मापदण्ड प्रयोग गर्छ। म आउँदा 76 जनाको चाहिँ के अरे शहादत प्राप्त गरेको छु, मेरो जग त्यो मान्यता त्यो 76 जनाकोमा मान्यतामा 76 जनाको चाहिँ बलिदानीमा मैले सरकार गठन गरेको छु, त्यसको जग 76 जनाको बलिदानी हो। अनि म त्यो जगबाट स्थापित भएको छु। दुर्गा प्रसाईले निर्वाचनमा भाग लिन हुँदैन भन्यो, कुन कानुन उल्लङ्घन गरेको छ?
त्यो त नागरिक स्वतन्त्रताको सदुपयोग हो, त्यस कारणले लोकतन्त्र बनिएको
लोकतन्त्रको सुन्दर पक्ष हो दुर्गा प्रसाईको अभियान।
पक्ष भनेको। अहिले दुर्गा प्रसाई भनेको लोकतन्त्रको सुन्दर अभ्यास हो। उसले मतदान, यो निर्वाचन परिणाममुखी छैन, यो निर्वाचनले मुलुक रूपान्तरण गर्दैन, यो निर्वाचनले राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना हुँदैन। जबसम्म राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना हुँदैन तबसम्म चाहिँ निर्वाचन गर्नुको अर्थ छैन भन्ने दुर्गा प्रसाईको अभिव्यक्ति लोकतान्त्रिक अभ्यास मुताबिक हो। आज अमेरिकामा बसेर बेलायतको राष्ट्रसंस्थाले गभर्न हुनुपर्छ भनेर के अरे तपाईँको चाहिँ टोरीवादीहरू अमेरिकामा अहिले पनि सङ्गठन छ। आज इराकको, आज तपाईँ हामीले छलफल गरिरहँदा इरानमा राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहिन्छ भनेर आन्दोलन भइराखेको छ। अहिले फ्रान्स र जर्मनीमा पनि राष्ट्रसंस्थात्मक शासन प्रणाली यो मुलुकमा गभर्न हुनुपर्छ भन्ने मान्यता अभिमत राखेर चाहिँ के अरे इटाली जस्तो देशहरूमा संसदमा पार्टी दर्ता भएर निर्वाचनमा भाग लिएको अवस्था छ। त्यो लोकतन्त्र भनेको ती लोकतान्त्रिक मूल्य मान्यता हो। आजको कन्टेस्टमा यदि यो सरकारले गर्व गर्न लागेको विषय हो भने त्यो गर्व गर्न लागेको विषय दुर्गा प्रसाईको अभिव्यक्ति हो। दुर्गा प्रसाईको अभिव्यक्ति लोकतन्त्रको सुन्दरता हो, लोकतन्त्रको अभिमान हो, लोकतन्त्रको पैमान हो, लोकतन्त्रको चाहिँ के अरे सार्वभौम सत्ताको सदुपयोग र राजकीय सत्ताको सदुपयोग हो। त्यतिसम्म पनि बुझ्न नसक्ने हरकत शासक। त्यस कारणले मैले बारम्बार तपाईँहरूलाई भन्ने गर्छु नि, शासक हुन त्यति सजिलो छैन। कसैले बाख्राको अभियोग बोकेर, कसैले घडीको अभियोग बोकेर, कसैले सहकारीको अभियोग बोकेर, कसैले चाहिँ के अरे तपाईँको चाहिँ नि राष्ट्रिय सम्पत्तिको ध्वस्त बनाएर, मुलुकको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जलाएको अभियोग बोकेर मुलुक सञ्चालन गर्ने त्यो योग्यता होइन, हुँदैन त्यस्तो।
कसैले वाइट मनीको।
बुझ्नुभयो नि? तिनले परिभाषित गरेको, तिनले मापदण्ड तोकिदिएको, तिनले स्थापित गरेका, तिनले बनाइदिएका कानुनले मुलुकमा राज्य सञ्चालन हुँदैन।
त्यसो भए त अहिले देखा परेका अनुहारहरू जुन राजनीतिक निर्वाचनमा जसरी हुमिएका छन् ती अनुहारहरू त कुनै पनि सुहाउँदो भएन नि त तपाईँले भनेअनुसार।
त्यसकारण होइन, एक्ज्याक्टली त्यसकारण त यो गति भयो।
तिनीहरूले राज्य चलाउन सक्दैन।
अहिले सरकारमा बस्नेले तपाईँको चाहिँ के अरे जेनजेड प्रधानमन्त्रीले गर्व गर्नुपर्ने हो। दुर्गा प्रसाई जस्तो व्यक्तिले पनि आफ्नो अभिव्यक्तिको स्वतन्त्रता उपभोग गर्न पाएको छ, त्यस कारणले मैले निर्वाचन गर्दैछु भनेर। त्यो सुशीला कार्कीको निमित्त पनि गर्वको विषय हुन्छ, बुझ्नुभयो भएन? निर्वाचन आयोगका निमित्त पनि त्यो गर्वको विषय हुन्छ दुर्गा प्रसाईको अभिव्यक्ति। निर्वाचन हुनु हुँदैन भन्ने जुन अभिव्यक्ति के अरे दुर्गा प्रसाईले दिइरहनु भएको छ, त्यो लोकतन्त्रको सुन्दर अभ्यास, त्यो त्यतिसम्मको सुन्दरताको अभ्यास गरेर निर्वाचन गराएको छु भन्ने गर्वको विषय हुन्छ। मैले नागरिकको स्वतन्त्रतालाई त्यतिसम्म उपभोग गर्न दिएर
सकारात्मक दृष्टिकोणले हेर्ने हो भने त्यो सोचाइ आउँछ।
हो, हुनुपर्ने सकारात्मक मात्रै होइन, हुनुपर्ने मापदण्ड। हामी आज जुन जगमा छौँ, जुन चेतनामा छौँ, जुन प्रविधियुक्त चेतनाको जगमा हामी बसेका छौँ, त्यसले परिभाषित गर्ने मापदण्ड भनेको यो हो
लोकतन्त्रको सुन्दर अभ्यास भनेर तपाईँले भन्नुभयो।
अभ्यास
अब के भएको छ भने देशमा राजनीतिक माहौल बढ्दैछ, निर्वाचनमय हुँदैछ देश। अब निर्वाचन होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर निर्वाचन भयो भने त आउने त यिनै अनुहार हो फेरि।
होइन। अहिले अभिमत अलिक फरक ढङ्गले बुझिएको छ। एउटा के अरे तपाईँको चाहिँ के अरे एउटा अभिमत सामाजिक सञ्जालमा छ, त्यो सामाजिक सञ्जाल फेक छ, आफैमा फेक छ।
हजुर, फेक छ।
जस्तो तपाईँको चाहिँ सुशासनको प्रश्न उठाएर जेनजी आन्दोलन उस्कायो, अनि क्यान्डिडेटलाई प्राइमेरी सेलेक्सनमा 50,000 नदिएसम्म नाम दर्ता गर्न नमिल्ने बनायो। हेर्नुहोस् है, त्यो जनताले बडो सूक्ष्म, मलाई विश्वास छ नेपाली जनताले त्यसलाई अत्यन्त सूक्ष्मताका साथ र अत्यन्त गम्भीरताका साथ हेरेका छन्। उम्मेदवारले टिकट दियो, पैसा नदिनेको क्यान्सल गरेको छ। पैसा नदिने कतिपय साथीहरूले चाहिँ नि के अरे सामाजिक सञ्जालमा नै त्यो राजीनामा पेश गरेको अवस्था छ।
पार्टीभित्र उम्मेदवारी दिएको तर पैसा नदिएकोलाई उम्मेदवारी फिर्ता हुँदैछ
त्यो पैसा नदिएपछि त्यसको उम्मेदवारी रद्द गरिएको अथवा त्यसको उम्मेदवारी जसले पैसा दिन्छ त्यसलाई दिएको।
नयाँ पार्टीमा,
नयाँ पार्टीहरू, चाहे नयाँ न चाहे पुरानो राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका पार्टीहरूले त्यो पनि एक्का राखिरहनुहोस्, पार्टीको त्यो विवाद आएको छैन।
चाहे पुरानो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो छैन।
किन जबसम्म सार्वजनिक रूपमा त्यो विषय आउँदैन त्यति बेलासम्म हामीले बोलिदिनु हुँदैन।
चाहे तपाईँ अठबा भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे चाहिँ नेपाली कम्युनिस्ट पार्टी, हरिबोल गजुरेलले किन टिकट पाएनन्? अहिले प्रचण्डले चाहिँ तपाईँ हामी यसै गरी छलफल गर्न सक्ने हैसियत राख्दछ? नेकपा एमालेका ईश्वर पोखरेलहरूले किन निर्वाचनमा चाहिँ टिकट पाएनन्, टिकट दिएन, त्यो भन्ने हैसियत केपी ओली राख्दछ? अठबाको बारेमा म चर्चा गर्दैन हेर्नुहोस्, किनभने त्यो अठबा भन्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो तपाईँहरू भन्नुहुन्छ त्यो पार्टीको कुनै पनि क्रिया न 21औं शताब्दीको मापदण्ड पुग्छ, न शैक्षिक योग्यताले तिनीहरू यो मुलुकको शासक हुन सक्छन्, न चारित्रिक हिसाबले ती यी मुलुकको शासक हुन सक्छन्, न अनुशासनको दृष्टिकोणले यो मुलुकको शासक हुन सक्छन्। यिनीहरू के अरे तपाईँको चोर्न सक्छन्, ढाड्न सक्छन्, ठग्न सक्छन्। त्यो तपाईँको त्यो स्वर्णिम वाग्लेको विकिपिडिया हेर्नुभयो होला नि, धर्ममा के थियो, धर्ममा अहिले त्यो सार्वजनिक भएको छ। अब त्यस्ता मान्छेहरूको तपाईँ हामीले चर्चा गर्न लाग्यौँ भने तपाईँ हाम्रो हैसियत कहाँ पुग्छ? योग्यताका दृष्टिकोणले, क्षमताका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले त्यो योग्यताको हामीले चर्चा गऱ्यौँ भने कहाँ पुग्छौँ हामी? हामीलाई अहिले तपाईँले मलाई के अरे हाइनाको रूपमा परिभाषित गरे हुन्छ, सुँगुरका रूपमा परिभाषित गरे हुन्छ, आस्ट्रिचका रूपमा परिभाषित गरे हुन्छ। अहिले तपाईँ युगका दृष्टिकोणले त्यो चाहिँ आदिम समाजको एउटा जनावरका रूपमा परिभाषित गरे हुन्छ, त्यो योग्यताको हामीले चर्चा गऱ्यौँ भने। त्यस कारणले के छ भन्नुहुन्छ भने अहिले एउटा सत्य तपाईँले बोलेको के हो भने यो निर्वाचनमा, यो अहिले जुन संसदको प्रतिनिधि सभाको निर्वाचन छ नि, त्यो निर्वाचनमा अधिकांश सांसदहरूको अनुहार र पृष्ठभूमि हेर्दा विगत 35 वर्षको पातकताको निरन्तरता दिने र संसद भनेको के हो, संसदको संसद हुनका निमित्त पुरा गर्नुपर्ने मापदण्ड र योग्यता के हो भनेर नबुझेका व्यक्तिहरू उम्मेदवार भएका
त्यो त पुरानो राजनीतिक दलमा पनि छ।
छ। इभन केपी ओलीलाई किन संसदमा लडेको भन्ने थाहा छैन। तपाईँ के कुरा गर्नुहुन्छ?
केपी ओलीलाई थाहा छैन, केपी शर्मा ओलीलाई 4 पटक प्रधानमन्त्री भइसकेको मान्छेलाई थाहा छैन होला।
केपी शर्मा ओलीलाई थाहा छैन। कसले प्रधानमन्त्री भए प्रधानमन्त्रीको कार्यकारिणी अधिकार प्रक्रियामा चाहिँ सुशासन समितिको अध्यक्ष हुन्छ, प्रधानमन्त्रीको पदमा बसेको योग्यता बिट गरेको भए प्रधानमन्त्रीको योग्यतामा बसेको मान्छे विदेशीसँग गएर मेरो क्षेत्रमा एउटा चाहिँ के अरे पार्क बनाइदेऊ प्रभु भनेर नमस्कार गर्छ, त्यो मान्छेलाई मुलुकको प्रधानमन्त्रीको रूपमा परिभाषित गर्न शास्त्रले स्वीकार गर्छ, सूत्रले स्वीकार गर्छ, मापदण्डले स्वीकार गर्छ? भयो कुनै इतिहासमा कुनै जमानामा कोही एउटा भुसिया भयो होला, अनि प्रधानमन्त्रीका रूपमा परिभाषित गरेर गर्नका निमित्त मुलुकको प्रधानमन्त्री भइसकेको छ, तर विदेशको एउटा मुख्यमन्त्रीसँग मलाई भेट्न देऊ प्रभु भनेर के अरे साष्टाङ्ग दण्डवत गर्छ, त्यो प्रधानमन्त्रीका रूपमा परिभाषित हुन्छ। एउटा सार्वभौम सत्ता र स्वतन्त्रता सम्पन्न देशको प्रधानमन्त्रीले कुनै देश कुनै छिमेकीहरूको मुख्यमन्त्रीलाई साष्टाङ्ग दण्डवत गर्छ, त्यो प्रधानमन्त्रीको के अरे पदको पदस्थापनको मापदण्ड पुरा गरेको मानिन्छ। केपी ओलीलाई पनि थाहा छैन, अनि त्यो केपी ओलीलाई मात्र थाहा छैन, शेरबहादुर देउपालाई पनि थाहा थिएन। त्यस कारणले अहिले निर्वाचन लड्नु भएन, उहाँले अत्यन्त सकारात्मक काम गर्नुभयो। अनि
देवाजीले निर्वाचन नलडेर ठिक गर्नुभयो।
शेरबहादुर देउपाले संसद भनेको के हो भनेर नबुझेका कारणले निर्वाचन लड्न नसकेको जुन क्रिया गरेको छ, उसले आफूले आफैलाई अयोग्य साबित गरेको अवस्था हो क्या। मैले बुझेको रहन्छु संसदीय व्यवस्था भनेको। मैले लोकतान्त्रिक अभ्यासमा संसदले निर्माण गर्ने र संसदबाट निर्वाचित भएको कार्यकारिणीले गर्ने योग्यता मैले पुरा गर्न सकेको रहन्छु भन्ने स्वीकार गरेको अवस्था हो। त्यसै गरी त्यसले मात्रै स्वीकार गरेन, जस्तो पूर्णबहादुर खड्काहरूले पनि त्यो स्वीकार गरेनन्, स्वीकार गरे किनभने उनीहरू सांसद हुन लायकै थिएनन्, बुझ्नु भएन, उनीहरूले स्वीकार गरे।
धनराज गुरुङ
उनले त अब त्यो के अरे तपाईँको चाहिँ अपराधका हिसाबले पनि उहाँले त्यो सहकारी ठगीको जुन सार्वजनिक अभियोग छ नि, त्यसका कारणले पनि उहाँ अयोग्य मान्छे हो, बुझ्नु भएन।
छ।
उहाँहरूले अयोग्य छ, हामी अयोग्य छौँ भन्ने कुरा स्वीकार गरेको अवस्था हो उहाँहरूको हकमा चाहिँ। जस्तो पुष्पकमल दाहाललाई पनि सांसद भनेको के हो भन्ने थाहा छैन, बुझ्नु भएन। पतञ्जलि नेपाल त्यो के अरे माधव नेपाललाई पनि त्यो विषय थाहा छैन।
होइन, यत्रो वर्षसम्म कृपया।
संसद सुन्नुहोस्, म भन्दैछु, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने डार्क एजमा शासक को थियो?
अन्धयुगमा शासक को थियो? यही लेभलका मान्छेहरू शासक थिए। त्यस कारणले डार्क युगको अन्त्य भएर रिनासाको के अरे पुनर्जागरणको अभियान सुरु भयो युरोपमा। मानिस ढुङ्गे युगबाट, आदिम समाजको ढुङ्गे युगबाट कृषि युगमा किन पदार्पण भयो भन्ने सन्दर्भमा ढुङ्गे युगका शासकहरू यो योग्यताका शासक थिए। विश्वको इतिहासमा मान्छे मारेर नेपाल के अरे शासक हुने देश कहाँ छ? 17,000 मान्छे मार्ने अनि म मुलुकको प्रधानमन्त्री हुने र त्यो चेतनालाई चाहिँ नागरिकले सम्बोधन गर्ने अवस्था भनेको कुन युग हो? त्यो युग संसारमा कहिले पनि आएन। इभन आदिम समाजमा पनि त्यो युग थिएन, त्यो चेतना थिएन। अनि तपाईँ 21औं शताब्दीको संसदीय व्यवस्थाको पार्लियामेन्टमा जाने व्यक्तिहरूको योग्यता त्यो हुन्छ जसले विगतको 35 वर्षमा एउटा बिल पेश गर्न सक्ने हैसियत राखेन। संसद हुनु भनेको संसदका कर्मचारीको पिउन हुनु होइन। संसद हुनु भनेको, मन्त्री हुनु भनेको के अरे कर्मचारी तन्त्रको चाहिँ कार्यालय सहयोगी हुने होइन। अर्काले लेखिदिएको चाहिँ नि के अरे मसौदा पढ्ने चाहिँ त्यो योग्यता होइन। शासक हुने भनेको जोसँग शासकीय क्षमता छ, जसले पोलिटिकल अर्डर डिक्लेयर गर्न सक्छ, जसले पोलिटिकल अर्डर इम्प्लिमेन्टेसन भएको छ कि छैन भनेर त्यसको चाहिँ सम्परीक्षण गर्ने योग्यता राख्दछ, त्यो संसदीय व्यवस्थाको राजनीतिक शासक भनेको गरे।
मलाई अचम्म के लाग्यो भने नि डाक्टर साहब, यत्रो वर्षसम्म संसदीय अभ्यास गरेका नेताहरूलाई माधव कुमार नेपाल, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, यी सबैलाई चाहिँ संसद भने के हो थाहा छैन भन्नुभयो नि तपाईँले। यो विषयमा चाहिँ अचम्म लाग्यो।
म भन्छु संसदको काम तिनवटा, संसदको काम तिनवटा मध्ये पहिलो काम असल सरकारको निर्माण गर्ने।
एकचोटि क्ल्यारिफाई गरिदिनुहोस् न यसमा।
हेर्नुहोस् है, असल सरकारको निर्माण गर्ने, किनभने हामीले संसदीय व्यवस्था अवलम्बन गरेका छौँ, त्यो संसदबाट सरकारको निर्माण हुन्छ।
हजुर।
असल सरकार त्यो हामीले 35 वर्षको, म तपाईँलाई भन्दैछु, 35 वर्षमा मुलुकको स्वाभिमान, अभिमान, पैमान, सार्वभौम सत्ता, राष्ट्रिय एकतालाई सम्बोधन गर्ने सरकार कुन बन्यो? महाकाली सन्धि गर्यौँ, आतङ्कवादसँग सम्झौता गर्यौँ, संविधान निर्माण गर्यौँ। त्यो संविधान संवैधानिक मापदण्ड के अरे मापदण्डको छैन, जसलाई के अरे कानुनको सेक्सन र संविधानको आर्टिकल कुन व्यवस्था चाहिँ के अरे कुन व्यवस्था कुन प्रावधान यो सेक्सनमा बस्छ र कुन प्रावधान चाहिँ आर्टिकलमा बस्छ भन्ने अयोग्यताका मापदण्डबाट हामीले संविधान निर्माण गर्यौँ। त्यो सरकार निर्माणका कन्टेक्स्टमा विगतको 35 वर्षको पातकतायुक्त शासन प्रणालीमा एउटा यस्तो सांसद भेटिएन जसले प्राइभेट बिल पेश गरेको। अनि त्यसलाई तपाईँ हामीले के भन्यौँ, हामीलाई के सिकाइयो? त्यो कुनै पनि सांसदले पेश गरेको छैन।
आजसम्म प्राइभेट बिल कसैले पनि पेस गरेको छैन।
हेर्नुहोस् है, एकचोटि भारतको हेर्नुहोस्, एकचोटि के अरे बेलायतको हेर्नुहोस्, एकचोटि क्यानाडाको हेर्नुहोस्, एकचोटि अस्ट्रेलियाको सांसदले कतिवटा बिल र संविधानले के डिक्लेयर गर्यो भन्नुहुन्छ भने सरकारी विधेयकहरू, सेना, प्रहरी र अर्थ विधेयक बाहेक अरू सबै बिल विधेयकहरू के अरे सांसदले पेश गर्नुपर्नेछ भन्ने मापदण्ड संसदले स्थापना के अरे संविधानले स्थापना गर्यो। त्यो संसदीय व्यवस्थाको अत्यन्तै सुन्दर पक्ष हो। एउटा संसदमा बिल पेश गर्न नसक्ने अनि सांसद। मैले दुईटा विषय भने, एउटा गुड गभर्नेन्सको सरकार निर्माण गर्न सकेन, यसले पोलिटिकल ड्युटी निर्वाह गर्न सकेन, पोलिटिकल कन्स्टिट्युसनल ड्युटी निर्वाह गर्न सकेन, बुझ्यो, एउटा विषय। अर्को विषय जसलाई कन्स्टिट्युसनले नै, संविधानले नै के स्थापित गरेको छ तपाईँको भने बिल पेश गर्ने चाहिँ अधिकार प्रदान गरेको छ, एउटा पनि बिल पेश गर्न सकेन। अर्को विषय न्यायपालिका र कार्यपालिकामाथि नियन्त्रण र सन्तुलन गर्ने काम भयो। एउटा क्रियामा पनि व्यवस्थापिकालाई र के अरे तपाईँको चाहिँ नि न्यायपालिकालाई सन्तुलनमा ल्याउने काम के अरे नियन्त्रण र सन्तुलनमा राख्न गर्न सकेन। अनि त्यसलाई चाहिँ संसदीय शासन प्रणालीको संसदीय निर्वाचन भनिन्छ। अनि ती मान्छेहरू जसले यो विषय बुझेको छैन त्यो मान्छे सांसद हुन्छ।
केपी ओलीले यो विषय बुझेको भए केपी ओलीको हैसियत त्यो हुन्थ्यो, प्रचण्डले त्यो विषय अहिले हैसियत बुझेको भए त्यही हैसियतमा पुग्थ्यो,
देश आज यो स्थितिमा आउँथेन।
आउँथ्यो। अनि भनेपछि त्यो विषयलाई चाहिँ प्रस्तुति उहाँको गलत भयो होला। अब फेरि दुर्गा प्रसाईसँग जोडियो यो विषय चाहिँ, प्रस्तुति उहाँको गलत भयो होला, उपस्थिति उहाँको गलत भयो होला, तर सारमा दुर्गा प्रसाई संसदीय व्यवस्थाको एउटा सुन्दर अभ्यास र सुन्दर प्रयोग हो
लोकतन्त्रको झल्को दुर्गा प्रसाईले दिइरहेका छन्।
प्रसाई। अहिले वास्तवमै तपाईँले भन्ने हो भने दुर्गा प्रसाईले लोकतन्त्रको प्रतिबिम्ब हो। अब यिनीहरूलाई यो योग्यताबाट मुलुक शासन भयो भने, शासक भयो भने लिपुलेख लिम्पियाधुरा र कालापानी बच्छ। यही योग्यता जसले तपाईँलाई जुन ठाउँमा तपाईँले अहिले तपाईँ मसँग प्रश्न गरिरहनु भएको छ, तपाईँ पत्रकारको भूमिकामा हुनुहुन्छ, तपाईँले पत्रकारिताको र संचार जगतको एउटा निम्नतम मापदण्ड बुझ्न सक्नु भएन भने तपाईँ कसरी पत्रकार हुनुहुन्छ? लाइसेन्सले पत्रकार भइँदैन नि, बुझ्नुभयो नि? त्रिभुवन विश्वविद्यालय जस्तो विश्वविद्यालयको प्रमाणपत्रले तपाईँ चाहिँ के अरे बिएएमए पढेको पास गरेको पनि देखिन्छ। तपाईँको विवेकको प्रयोग कहाँ भएको छ? त्यो तपाईँले डिग्री पास गर्नुभयो, त्यो डिग्री पास गरे मुताबिकको तपाईँको विवेक छ कि छैन? सांसदको लोगो लाएर सांसद भइन्छ? मान्दा रहेछन् अरूले? सांसदको लोगो लालाई के अरे तपाईँले चाहिँ सरकारी अड्डा अदालतमा कर्मचारी एउटा खर्दा सुब्बा र बैदारले पनि टेर्दैन। किन टेर्दैन?
गेरु वस्त्र लगाउँदैमा योगी भइँदैन।
भइँदैन, कसैले पनि टेर्दैन। सांसदहरू राष्ट्रिय योजना आयोगका चाहिँ खर्दा सुब्बाहरूलाई साष्टाङ्ग दण्डवत गर्ने त्यो सांसद हुन्छ? त्यसलाई मानिन्छ, सांसद मानिन्छ? आज 21औं शताब्दीको चेतनामा
सांसद बन्ने लायक कसैलाई पनि देख्नुहुन्न।
अनि मन्त्री भयो, त्यो मन्त्रालयको कार्यालय सहयोगी भन्दा उसको योग्यता कम छ, अनि मान्छ मन्त्री त्यसलाई मान्छन्, त्यही कार्यालयमा मान्दैनन्, अन्त मान्छन्। नमस्कार कसैले नमस्कार गरिदिनु भनेको मन्त्री हुनु हो। दुई चारजना चाहिँ के अरे सेना प्रहरीहरू अगाडि पछाडि लाउनु भने मन्त्री हुनु हो। कसले पोलिटिकल अर्डर डिक्लेयर गर्यो?
डाक्टर साहब, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो कि कार्यालय सहायक, संसदका कार्यालय सहायक भन्दा मन्त्रीको जुन शैक्षिक संसदमा
संसदमै कार्यालय, संसद जुन हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभा छ त्यहाँ गर्ने कार्यालय सहयोगी जतिको पनि योग्यता त्यहाँ उपस्थित हुने सांसदको छैन। त्यहाँ त्यसको विवेक जति पनि त्यो विवेक छैन। न त कर्मचारीले ल्याएको चाहिँ नि के अरे बिलमा चाहिँ आँखा नहेरेर सही, त्यो रामरी खतिवडाको चाहिँ के अरे त्यो के अरे नेपाल सरकारबाट अवकाश प्राप्त गरिसकेपछि यति वर्षमा त्यो कुलिङ पिरियड राख्ने विषयमा हैसियत देख्नु भएन। अनि ती सांसद हुन्छन्, त्यसलाई सांसद भनिन्छ। अर्काले ल्याएर लेखिदिएको, अर्काले लेखिदिएको, अर्काले मसौदा गरेको, अर्काले छलफल गरेको विधेयक चाहिँ टेबलमा राख्दा त लेखेको पढ्न नसक्ने अनि सांसद हुन्छ। आफ्नो पार्टीको सभापति अन्त के अरे राठाबाबु सभापति सूर्य थापाको एउटा कमिटीमा के अरे सहकारी ठक्का विषयमा उपसमितिमा छलफल भयो। त्यसमा लेखेको एउटा नेपालीको वाक्यको अर्थ नजान्ने पनि सांसद हुन्छ। त्यसै कारणले आज रवि लामिछाने 6वटा 7वटा सहकारी मुद्दामा चाहिँ के अरे तारिक धाइरहेको अवस्था छ। त्यो के समथिङ कपाल लामो लामो पालेको थियो नि एकजना के त्यो उसले सांसदै बन्यो, ऊ पनि उम्मेदवार लड्यो, उसले यो मुलुकको संसदीय के भूमिका निर्वाह गर्न सक्छ? अनि स्वर्णिम वाग्लेले संसदीय के भूमिका निर्वाह गर्न सक्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीमा त अहिले सबै पढे लेखेका मान्छेहरू उम्मेदवार छन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दिइरहेको छ सबैलाई।
पढे लेखेकै त्यही हो। ऊ त्यहाँ तपाईँको त्यहाँ नेट जोडे होला, मुन्रो डक्ट्रिन हेर्नुहोस् त्यहाँ के लेखाएको छ र के अरे त्यो स्वर्णिम वाग्लेले संसदमा मुन्रो डक्ट्रिनको बारेमा बोलेको विषय हेर्नु, एकचोटि ट्याली गर्नुहोस् न। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनेका कारणले मुलुक यो गतिका होइन, पढेर रहेछ नि त, सर्टिफिकेट होला सबैसँग सर्टिफिकेट। एउटा वाक्य सत्य नबोल्ने सांसद हुन्छ हुँदैन? एउटा वाक्य सत्य नबोल्ने प्रधानमन्त्री हुन्छ हुँदैन? खड्ग प्रसाद ओलीको कुन एउटा वाक्य सत्य बोलेको छ त ल्याउन सक्नुहुन्छ? अनि ती मान्छेहरू संसद भयो भने मुलुक कहाँ जान्छ? न्यायपालिका व्यवस्थापिका र के अरे कार्यपालिका चलाउनेहरूको त प्रसङ्ग फरकै भएको भयो, बुझ्नुभयो भएन? के गर्छ, के गर्छन् तिनीहरूले? त्यसकारण हामी अत्यन्तै के अरे तपाईँ चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, क्षमताका दृष्टिकोणले अत्यन्तै कमजोर छ। मन्त्रालयका कार्यालय सहयोगीलाई मन्त्रीले के गर्छ भन्ने कुराको परीक्षण गर्छ तिनीहरू।
कार्यालय सहयोगीको।
हेर्नुहोस् त कति दुःख लाग्छ। त्यही गृह मन्त्रालयको गृहमन्त्री, कानुन कार्यान्वयन गर्ने सबैभन्दा माथिल्लो अधिकारीमा बसेको मान्छेलाई प्रहरीले त्यहाँ हातमा हतगडी लगाएर जेलमा पुर्याउनु पर्ने अवस्था सिर्जना भयो। अझ म पार्टीको सभापति हुँ भन्न लाज लाग्दैन, घिन लाग्दैन? संसारको आजका दिनमा गृहमन्त्री हुँदा हुँदै जेलमा जाने व्यक्तिको कसका कारणले? नागरिकता त्यागेको छु अनि देशको विकास गर्छु भन्ने सुहाउँछ, मिल्छ, भाष्य मिल्छ? मैले नागरिकता त्यागेको छु त्यस कारणले म चाहिँ मुलुक बनाउँछु कसैले भन्यो भने मान्छ, कसैले स्वीकार गर्छ? मैले दुई दुईवटा पासपोर्ट बोकेको छु र मुलुक बनाउँछु, कसैले विश्वास गर्छ? चेतना हो त्यो, त्योमाथि कसैले विश्वास गर्ने चेतना हो त्यो?
त्यसो भए गगन थापालाई कसरी हेर्नुहुन्छ तपाईँले? अहिले त सुधारिएको काङ्ग्रेस भन्नुहुन्छ नि उहाँ त।
होइन, उहाँले आफूले आफूलाई भन्ने छुट उहाँलाई होला होला। उहाँ पहिलो विषय के हो भने उहाँ 35 वर्षको पातकताको एउटा सम्भाग हो, बुझ्नुभयो भएन? उहाँलाई ठुलो तरिकाले खसी बाख्राको चाहिँ अभियोग छ सार्वजनिक रूपमा।
छ,
त्यो खसी बाख्राको अभियोगलाई उहाँले पुष्टि गर्न सकेको होइन है भनेर पुष्टि गरेको चाहिँ सार्वजनिक रूपमा देखिँदैन, देखिँदैन, सार्वजनिक रूपमा देखिँदैन।
देखिँदैन।
दुर्भाग्यवश हामीले त्यसै भनेका होइन 35 वर्षको पातकता भनेर। हेर्नुहोस् है, उहाँहरूले नियुक्ति गरेका मान्छेले उहाँहरूको अनुसन्धान गरिदिनु भएन। त्यो आपराधिक उन्मुक्ति, क्रिमिनल इम्युनिटिजहरू गेन गर्नुभयो, त्यस कारणले उहाँ निरपराधी जस्तो देखिनुहुन्छ। किनभने स्टेट आफ्नै थियो, जहाँ स्टेटलाई आफ्नो बनाइन्छ नि, पोलिटिसियनले जब स्टेटलाई, स्टेट भनेको पोलिटिसियनहरू होइनन्, स्टेट भनेको कानुन कार्यान्वयन गर्ने बडिज हो। स्टेट भनेको एउटा अत्यन्त सङ्कीर्णताको परिभाषाभित्र हेर्दाखेरि स्टेट भनेको के हो भन्दाखेरि सेना, प्रहरी र कर्मचारी तन्त्र हो। त्यो त अस्थायी गभर्मेन्ट हो। त्यस कारणले के अरे पोलिटिसियनहरूको जुन मन्त्री हुने जुन पद्धति छ, प्रधानमन्त्री, त्यो त अस्थायी गभर्मेन्ट भन्छ। पर्मानेन्ट गभर्मेन्ट भनेको यो गभर्मेन्ट हो जसले त्यो पर्मानेन्ट गभर्मेन्टलाई चाहिँ के अरे तपाईँलाई नियन्त्रण गर्छ र आफ्नो मनसुवा मुताबिक परिचालन गर्छ। त्यो निरङ्कुशता हो, त्यो लोकतन्त्रमा त्यो कुरा स्वीकार हुँदैन, बुझ्नुभयो नि? खैर त्यो हुन सकेन। यद्यपि उहाँका जुन क्रियाहरू छन् त्यो क्रियाले पनि उहाँ केपी ओली, प्रचण्ड, झलनाथ खनाल, त्यो तपाईँको चाहिँ के अरे तपाईँको माधव कुमार नेपाल जति सरहकै योग्यतामा हुनुहुन्छ। उहाँलाई पनि थाहा छैन यो संसद भनेको के हो भन्ने, थाहा छैन संसद भनेको के हो।
गगन थापालाई पनि थाहा छैन।
संसद भनेको यो भन्ने थाहा पाए भए मैले पहिलो भने नि, पहिलो कन्स्टिट्युसनल ड्युटी भनेको एउटा विधेयक पेस गरेर भन्ने हो। एउटा विधेयक पेस गर्नुपर्छ, त्यो विधेयकको मस्यौदा गर्ने हैसियत राख्नुपर्छ, बुझ्नु भएन? त्यस कारणले यो एउटा के विषय तपाईँले जघन्य प्रश्न के उठाउनु भएको छ भन्नुहुन्छ भने जो सराहनीय विषय पनि छ, यो योग्यताका उम्मेदवारहरूबाट मुलुक परिवर्तन हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, यो योग्यताका मान्छेहरू निर्वाचित भयो भने यो मुलुक परिवर्तन हुँदैन, यो मुलुक विकास हुँदैन, यो मुलुक 21औँ शताब्दीमा पुग्दैन, यो मुलुकका जनताहरूको के अरे चाहिँ नागरिक अधिकारको सम्मान हुँदैन, यो मुलुकका जनताले रोजगारीको प्रबन्ध हुँदैन। यो मुलुकको यो भनेको के हो भने 35 वर्षको पातकताको निरन्तरता मात्रै हो, बुझ्नुभयो भएन? त्यस कारण पहिलो विषय, पहिलो पोलिटिकल पार्टीहरू पनि अब यसबाट करेक्सन हुन आवश्यक थियो क्या, करेक्सन हुन आवश्यक। सांसद को हुने, सांसदका उम्मेदवार हुने योग्यताको र मापदण्डको विषय के हो, बुझ्नुभयो भएन? म अरूको धेरै चर्चा गर्दिनँ, राज्यसभाको त म चर्चै गर्दिनँ, किनभने त्यहाँ एकजना मान्छे पनि मान्छेका रूपमा परिभाषित गर्न लायक छैन।
बालेन शाह पनि छैनन्।
काल जसलाई सार्वजनिक अहिले प्रत्येक नेपालीका के अरे चेतनामा, प्रत्येक नेपालीको चाहिँ के अरे तपाईँको चाहिँ मुखमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका चलाउने व्यक्तिका रूपमा बालेन शाहलाई चित्रण गरिदिएको छ। उहाँको हरकत, उहाँले प्राप्त गरेको जिपिए, त्यो जिपिएले मुलुक चल्छ? थर्ड डिभिजनमा पास भयो भने राज्यका चाहिँ के अरे त्रिभुवन युनिभर्सिटीमा जानुहोस् त न्यूनतम सेकेन्ड डिभिजन नम्बर ल्याउनुपर्छ त्रिभुवन युनिभर्सिटीको लेक्चर हुन। अनि तपाईँले के अरे त्यो मापदण्ड तोक्यो, पिएचडी गरेको यति, स्नातकोत्तर गरेको यति, फर्स्ट डिभिजनमा गरेको यति, सेकेन्ड डिभिजनमा गरेको यति, बिए पढेको यति, त्यो मापदण्ड छ नि, त्यो मापदण्ड मुताबिक उनी शासक हुन सक्छन्? त्यो जिपिएले हरकतका विषयमा चर्चा नगरौँ, बुझ्नुभयो भएन? जुन पब्लिस भएको जुन जिपिए छ त्यो जिपिएले मुलुक चल्छ? वडा कार्यालय चल्दैन। तपाईँको यही काठमाडौँ नगरपालिकाको मेयर हुन नसकेर त्यहाँबाट भागेर संसदीय निर्वाचन के अरे लड्न गए होइन। कुनै फेक मिडियाले कसैबाट लगानी भएर कसैले दुई चारजना चाहिँ त्यो फेक मिडियाका माध्यमबाट के अरे हाई हाई हुनु भनेको संसद मान्य मन्त्री हुनु होइन, बुझ्नुभयो भएन? एकचोटि हेर्नुहोस्, त्यो बडो गहिरिएर हेर्नुहोस्, त्यो होइन लोकप्रियता होइन, त्यो त फेक पपुलारिटी हो।
लोकप्रियताले मात्रै शासन सत्तामा।
नागरिकहरू के भन्छन्? जसले हलो जोतेको छ त्यो नागरिकले के भन्छ बालेन शाहका विषयमा? एउटा चिया पसल खोलेर बसेको एउटा व्यक्तिले बालेन शाहका विषयमा के अभिव्यक्ति दिन्छ? मुलुकका अधिकांश व्यक्तिहरूको चेतनाले बालेन शाहलाई कसरी परिभाषित गर्छ? कसका कारणले म आज खाडीमा के अरे जीवन मरणको दोसानमा परिवारबाट टाढा भएर बसेको छु भन्ने जसको चेतना छैन त्यसले गरेको हाई हाईलाई अनि तपाईँ जनताले गरेको, जनताको नागरिकको चेतनाबाट गरेको हाई हाई मान्नुहुन्छ? जसले कार्यपालिका जलायो, व्यवस्थापिका जलायो, जसले न्यायपालिका जलायो, त्यसको सारथी बन्यो, त्यसको मनसाय अभिव्यक्त गर्यो, अनि त्यो मान्छे हाई हाई हुन्छ। त्यस कारणले
डाक्टर साहब, तपाईँको भनाइअनुसार केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, गगन थापा, बालेन शाह यी सबै प्रधानमन्त्रीका उम्मेद्वार हुन्। यी सबै कोही पनि पात्र थिए संसदका लागि। संसद के हो भन्ने यिनीहरूले बुझेका छैनन् भनेर आज तपाईँले महत्त्वपूर्ण टीका टिप्पणी गर्नुभएको छ। अब त्यसो भए प्रधानमन्त्रीका लागि उपयुक्त पात्र को हुन्छ?
राजेन्द्र लिङ्गदेन हो पात्र हो,
राजेन्द्र लिङ्गदेन उपयुक्त पात्र हुन्। राजेन्द्र लिङ्गदेनले संसद के हो भन्ने कुरा बुझेका छन्, कसरी प्रमाणित गर्नुहुन्छ?
बुझेका छन्। एकचोटि चाहिँ उहाँले अरू केही पनि गर्नु पर्दैन, उहाँ थोरै समय चाहिँ जानेर अथवा नजानेर ऊर्जा मन्त्री हुनुभयो, 80-90 दिन कति हो उप प्रधानमन्त्री हुनुभयो। एकचोटि तपाईँले के टेस्ट गरिदिनुहोस् भने राजेन्द्र लिङ्गदेन ऊर्जा मन्त्री हुँदा के गर्यो, के गर्यो? मसँग होइन, ऊर्जा मन्त्रालयमा गएर त्यहाँको कार्यालय सहयोगीदेखि त्यहाँको सचिवसम्मका मान्छेलाई एकचोटि बुझिदिनुहोस्, कर्मचारीसँग बुझिदिनुहोस्, वास्तविक परीक्षक तिनीहरू हुन्।
त्यहाँका कर्मचारीसँग।
अनि गृहमन्त्री हुने रवि लामिछानेजीले के गर्नुभयो एकचोटि गृह मन्त्रालयमा गएर बुझिदिनुहोस्। प्रधानमन्त्री हुने व्यक्तिहरूको आगोमा प्रधानमन्त्रीको कार्यालयमा गएर त्यहाँको कार्यालय सहयोगीदेखि सचिवसम्मको मान्छेलाई त्यसको योग्यता के थियो, प्रधानमन्त्रीको भूमिका त्यसले निर्वाह गर्यो कि गरेन भनेर एकचोटि सोधिदिनुहोस् न। त्यसपछि छलफल गरौँला राजेन्द्र लिङ्गदेन के कारणले ठिक, अरू के कारणले बेठिक भन्ने जुन विषय छ नि, त्यो विषयका बारेमा सँगै बसेर एकचोटि छलफल गरौँ।
होइन, राजेन्द्र लिङ्गदेनले त नेपाल कम्युनिस्ट पार्टी भनिएका नेकपा एमालेसँग सहकार्य गरेर उहाँ त चुनाव पनि लड्नु भएको मान्छे हो।
होइन होइन यसो
राजतन्त्र बोकेर हिँडेको मान्छेले कम्युनिस्टसँग मिलेर चुनाव लड्न मिल्छ?
होइन, म यिनीहरू कम्युनिस्ट म भन्दैछु यसको विषयमा। यो अहिले अति महत्त्वपूर्ण प्रश्न के छ भन्नुहुन्छ भने यो प्रश्न आम जनताको, मैले बुझेको छु तपाईँबाट आएको प्रश्न, यो आम जनताको प्रश्न हो। यस विषयमा मैले के बुझेको छु, मैले के बुझेँ भन्ने कन्टेस्टमा म थोरै यहाँलाई निवेदन गर्छु।
कृपया।
राजसंस्थात्मक शासन प्रणाली भनेको यति वाइड विषय रहेछ क्या यो, बुझ्नुभयो नि? मैले यसलाई त्यति तपाईँले जुन ओपिनियन सेयर गर्नुभयो नि, मसँग प्रश्न गर्नुभयो, ओपिनियन सेयर गर्नुभयो नि, म पनि त्यही मानसिकतामाथि कसैसँग मतदान, नागरिकहरू कुनै पार्टीका सदस्य होइनन्।
हजुर। होइनन्।
एउटा हामीले लोकतन्त्रमा चाहिँ नागरिकहरू छन् नि, पार्टीका के अरे कार्यकर्ताहरू होइन, लोकतन्त्रका नागरिकहरू, बुझ्नुभयो नि? पार्टीमा पनि लेयर हुँदो रहेछ, एउटा नेता हुने रहेछ, एउटा कार्यकर्ता हुने रहेछ, अर्को एउटा चाहिँ नि के अरे समर्थकहरू भनौँ, अनि त्योभन्दा तलको पनि एउटा लेयर जनता हुने रहेछ क्या, जनता हुने रहेछ।
समर्थक।
मैले तपाईँलाई भन्न खोजेको विषय के भने मुलुकमा राजसंस्था बिना अब मुलुक नबस्ने भयो भन्ने कन्क्लुजन निष्कर्ष आइसकेपछि आज त्यही निष्कर्षमा छौँ, तपाईँ म छलफल गर्दैछु। त्यो निष्कर्ष आइसकेपछि के स्थापित भयो भन्नुहुन्छ भने अब प्रतिनिधित्व कहाँ कहाँ गर्ने, प्रतिनिधित्व कहाँ कहाँ गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ यो राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डालाई सडकमा मात्र सीमित गर्नु हुँदैन। यो एजेन्डालाई सरकारमा पनि स्थापित गर्नुपर्छ। यो एजेन्डालाई चाहिँ के अरे तपाईँको चाहिँ नि संसदमा पनि उपस्थित गर्नुपर्छ। यसलाई चाहिँ पानीका धारामा लुगा धुँदा नुहाउँदाखेरि पनि यो विषय छलफलको विषय बनाउनु पर्दछ। यो यति गहनतम र बृहत्तर बहिर्गम एउटा त्यो विषय हो। त्यस कारणले त्यो मान्यता मुताबिक उहाँले के अरे हो त्यो नागरिकलाई तपाईँले कुन ढङ्गले बुझ्नुभयो होइन, कसरी तपाईँहरू कहाँ त्यो प्रतिबिम्बात्मक रूपमा त्यो प्रश्न आयो। तर मैले के भन्छु भन्नुहुन्छ भने नागरिक कसैका पनि होइन। राजेन्द्र लिङ्गदेल निर्वाचन लड्नु भएको थियो, निर्वाचित हुनुभयो र किन निर्वाचन हुनु जरुरी, राजेन्द्र लिङ्गदेल निर्वाचित हुनु जरुरी थियो भन्ने सन्दर्भमा संसदमा पनि राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डा संसदमा पनि टेबल गर्नु थियो। त्यो त गरे नि, छातीमा हात पनि ठोके नि, एउटा त्यो मात्रै गरेन। संसदीय व्यवस्थाको इतिहासमा जसले संसदीय व्यवस्थाको म प्रभारी हुँ भन्थ्यो त्यसका अगाडि संसदीय अनुशासन, संसदीय मर्यादा कायम गरेर देखायो
राजेन्द्र लिङ्गदेन।
राजेन्द्र लिङ्गदेलले। मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा संसदीय अभ्यास, संसदीय मर्यादा, संसदीय नैतिकता, संसदीय दर्शन, संसदीय विचार के हुनु पर्दो रहेछ भन्ने कुरा अहिलेको जुन 35 वर्षको पातकताको जुन संसद छ त्यो संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भूमिका निर्वाह गर्यो। संसदका विषयमा, सरकारमा जाने विषयमा हो तपाईँ हामी विरोध गर्थ्यौँ, आतङ्कवादको प्रधानमन्त्री भयो, के अरे उखान साम्राज्यको प्रधानमन्त्री भयो भन्ने विषय पनि कमल थापा जस्तो मान्छे सरकारमा सामेल भएकै कारणले जिनेभामा परराष्ट्र मन्त्रीको हैसियतले जिनेभामा कमल थापाले दिएको वक्तव्य एकचोटि हेर्नुहोस् न। एकचोटि भारतले नाकाबन्दी लगाउँदा कमल थापाले परराष्ट्र मन्त्रीको हैसियतले जिनेभामा चाहिँ गएर चाहिँ के अरे तपाईँले त्यहाँ बोलेको त्यसको वाक्यांश हेर्नुहोस् त। अन्तर्राष्ट्रिय मापदण्डको हैसियत थियो त्यति बेला। केपी शर्मा ओलीको सरकारको कुनै पनि व्यक्तिको त्यो हैसियत थिएन जुन हैसियत चाहिँ के अरे तपाईँले कमल थापाले जेनेभामा प्रस्तुत गर्नुभयो। परिणाम के भयो? भारत नाकाबन्दी खोल्न बाध्य भयो। कसका कारणले? कसका कारणले? एउटा राष्ट्रसंस्थात्मक शासन प्रणालीको पक्षधरका कारणले भारतले नेपालमा लगाएको नाकाबन्दी खोल्न बाध्य भयो।
त्यसको श्रेय त केपी ओलीले मैले गरेँ भन्नुहुन्छ अझै पनि।
जेनेभाको हो केपी हो त्यस्ता त्यो विषय त त्यो त जमिनमा देखिने विषय हो नि।
त्यो नागरिकले देख्ने कुरा हो।
अस्ति के भयो? अनि त्यो श्रेय पाएको भए एउटा कलो खाएर अर्कामा परेड सामेल हुँदाखेरि बालुवाटारबाट कहाँ भाग्नु पर्यो? कुनै पनि तपाईँले नागरिकले यसरी मूल्याङ्कन गर्दा रहेछन् क्या। राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राष्ट्रसंस्थात्मक शासन प्रणालीका कुनै पनि पक्षधरलाई आजका मितिसम्म म लेखेर दिन्छु, तपाईँले रेकर्ड पनि छ, कुनै पनि व्यक्तिलाई, नेतालाई चाहे कार्यकर्तालाई यो दलाल हो भन्ने अभियोग लागेको छैन, यो यसले भ्रष्टाचार गरेको छ भन्ने अभियोग लागेको छैन। राज्य संयन्त्र के अरे यी दलालहरूको कब्जामा थियो, त्यो गर्ने हैसियत। त्यस कारणले के रहेछ तपाईँको भन्नुहुन्छ भने मतदाता कसको लियो भन्ने महत्त्वपूर्ण होइन, भूमिका के निर्वाह गर्यो। नागरिकहरू कुनै पार्टीका दास होइन, बुझ्नुभयो? नागरिकहरूसँग के अरे शासक छान्ने चाहिँ नैसर्गिक अधिकार हुन्छ। त्यो नैसर्गिक अधिकार मुताबिक तपाईँ हामीले देख्यौँ केपी ओली र राजेन्द्र लिङ्गदेलका बिचमा के अरे तपाईँको त्यही के अरे म निर्वाचन म तपाईँको पार्टीको सहयोग चाहियो भनेर राजेन्द्र लिङ्गदेलले निवेदन हालेका थिए, हालेनन्, देखेनौँ हामीले। त्यस कारणले नदेखेका विषय, नचिनेका विषय, नजानेका, हामी अठपा होइनौँ, तपाईँ हामी अठपा होइनौँ। हाम्रो उद्देश्य सबै जनतालाई ढाँट्ने मात्रै होइन, हामी मुलुक बनाउने एजेन्डाले अगाडि बढेका हौँ। मुलुक कसरी बन्छ भन्ने त्यो कार्ययोजना हामीसँग छ, जो राष्ट्रसंस्थात्मक शासन प्रणाली मान्दछ, बुझ्दछ र जान्दछ। मैले त काङ्ग्रेस, एमाले, माओवादीका विषयमा आफ्नो ओपिनियन तपाईँ मार्फत र तपाईँ जस्तै सञ्चारकर्मी महोदयहरूका मार्फत मैले ओपिनियन सेयर गरिसकेको छु। यिनीहरू त आतङ्कवादीहरू हुन्, विदेशी भूमिमा बसेर मुलुकका विरुद्धमा हरकत गर्ने हैसियत कसको हुन्छ? राजनीतिक पार्टीहरू त्यही गर्छन्। अमेरिकाको डेमोक्रेटिक पार्टीले त्यही गरेको थियो, रिपब्लिकन पार्टीले त्यही गरेको थियो, बेलायतको कन्जर्भेटिभ पार्टी, लेबर पार्टीले त्यही गरेका थिए, भारतीय जनता पार्टी के अरे भारत आई काङ्ग्रेसले त्यही गरेका छन्। विदेशी भूमिमा जन्मेर नेपालका के अरे एउटा देशका विरुद्धमा हरकत गरेका थिए। यिनले के गरे? यिनले महाकाली बेचेनन् कि, कोशी बेचेनन् कि, गण्डकी बेचेनन् कि, लिपुलेख लिम्पियाधुरा र कालापानी रुवाएनन् कि, सुस्ता रुवाएनन् कि, गिरिबन्धु रुवाएनन् कि, बालुवाटारको जग्गा रुवाएनन् कि, खोला नाला रुवाएनन् कि, चेली नानी रुवाएनन् कि? अहिले चेली नानीहरू कसरी रोइछन्? अनि यिनलाई तपाईँले पोलिटिकल पार्टी भन्नुभयो, यिनलाई संसद भन्नुभयो, यिनलाई प्रधानमन्त्रीका रूपमा परिभाषित गर्नुभयो भने तपाईँको चेतनालाई र मेरो चेतनालाई के अरे आम 21औं शताब्दीको चेतनाले के भन्छ? त्यस कारणले अहिले मुलुकको राष्ट्रवादी कित्ता मुलुक बनाउने कित्ता, मुलुक बचाउने कित्ता, मुलुकको अभिमान, पैमान, स्वाभिमान, सार्वभौम सत्ता, एकता र अखण्डता बचाइराख्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो, अरू पार्टीले बचाउन सक्दैन।
मात्रै हो। अरूको हैसियतै छैन, योग्यतै छैन, उनीहरूको मनसुवाई छैन त्यस्तो किसिमको। उनीहरूको मनसाय मुलुक बनाउने होइन,
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीले मानौँ बहुमत ल्यायो भने राज संस्था फर्किन्छ, सम्भावना देखिन्छ,
त्यसमा त कुनै पनि शङ्कै छैन।
राजा आउनुहुन्छ त्यसो भए।
स्वभाव होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत नल्याउँदा पनि राजा आउँछ। किन म भन्दैछु तपाईँलाई भने यो मुलुकको आवश्यकता हो, यो अन्तर्राष्ट्रिय राजनीतिको आवश्यकता हो, राष्ट्रिय राजनीतिको आवश्यकता हो।
कृपया देशको स्वाभिमानको प्रश्न,
मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, सार्वभौम अखण्डताको स्वाभिमान र अभिमानको प्रश्न हो, मौलिकता र सभ्यताको पनि प्रश्न हो।
स्वाभिमान।
त्यस कारणले राष्ट्र संस्था मुलुकमा अपरिहार्य छ। तपाईँले अघि भने जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउन बित्तिकै त त्यसमा त कुनै प्रश्नै पनि त्यो उठान गर्न र हामीले चर्चा गर्न लायकै भएन। स्वाभाविक रूपमा त्यो विषय हुन्छ। हामी त्यसै प्रयत्नमा छौँ। संसद एउटा साथीहरूले संसद हेर्नुहुन्छ, कुनै साथीहरूले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रसंस्थात्मक शासन प्रणालीका पक्षधर व्यक्तिहरूले मुलुकमा शासन कसरी सञ्चालन गर्छन् भन्ने कुराको एउटा उदाहरणका रूपमा कमल थापा र राजेन्द्र लिङ्गदेलले जुन भूमिका निर्वाह गरे यो अत्यन्त सराहनीय विषय हो। म हिजो तपाईँहरूको प्रतिबद्ध त्यो बिम्बात्मक जुन प्रश्न आयो नि त्यो विषयमा म पनि आलोचकै थिएँ, तर मैले जब राष्ट्र संस्थाको बारेमा उठान भएका प्रश्नहरू हेरेँ, इटालीको विषय हेरेँ, जर्मनको विषय हेरेँ, कम्बोडियाको विषय हेरेँ, जापानको विषय हेरेँ, तपाईँको चाहिँ नि अहिले इरानको विषय हेरिराखेको छु, अमेरिकामा भएका टोरीहरूको चाहिँ हरकत हेरेको छु, क्यानाडामा भएका के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीका अभ्यासकर्ताहरूको हेरेको छु र राष्ट्र संस्थाको बारेमा अन्तर्राष्ट्रिय जुन नेटवर्क बनेको छु त्यो नेटवर्क हेरेको छु। त्यस कारणले मैले
त्यो सबै हेर्दाखेरि नेपालमा पनि राज संस्थाको
जुन जुन वातावरण बनिराखेको छ त्यो अत्यन्त सकारात्मक छ, सन्देशमूलक छ, परिणाममुखी छ, रूपान्तरणमुखी छ, विकासमुखी छ। त्यस कारणले मैले चाहिँ अबको त्यो निर्वाचनका सन्दर्भमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याओस् र राष्ट्र संस्था पुनर्स्थापना होस् भन्ने चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको बहुमतले मात्रै भएन भने सडकमा भएका राष्ट्रवादीहरू, विदेशमा भएका राष्ट्रवादीहरू र के अरे संसारका कुना कुनामा नेपालको हित चाहने यो ब्रह्माण्डका सबै नागरिकहरूबाट चाहिँ यो मुलुकमा राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्नुपर्छ भन्ने मान्यता राख्दछु।
डाक्टर साहब, तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ। अब अस्ति रौतहट 2 का उम्मेद्वार सगिर आलमको गाडीले 4 वर्षीय बालिकालाई हानेर घटनास्थलमै ती बालिकाको निधन भयो। अब त्यो मुद्दा के हुन्छ? त्यो सगिर आलमको ड्राइभरले कस्तो खालको सजाय पाउँछ अथवा सगिर आलमको उम्मेदवारी के हुन्छ भन्ने जनमानसमा एउटा प्रश्न उब्जेको छ। के देख्नुहुन्छ तपाईँ, कानुनले के भन्छ?
होइन, मैले ठ्याक्कै त्यो घटनाको बारेमा मैले नलेजमा लिइनँ। गाडी चलाउने व्यक्ति को थिए अरे? ड्राइभर छुट्टै थिए कि उहाँले नै चलाउनु?
ड्राइभर छुट्टै, उम्मेदवार बसेको गाडी।
यो फेरि शम्भु थापाको जस्तो घटना त होइन, के अरे त्यो एउटा माथि छतबाट खसेर मर्ने हो कि मारिएका ड्राइभर जस्तो विषय त होइन नि, है?
होइन होइन, त्यो विषय होइन।
त्यो त्यस्ता विषयहरू पनि छन् कि।
अह
त्यसपछि अरू गएर आफ्नो सहकर्मी पत्रकार के अरे महोदयको चाहिँ मृत्यु पुडा सैनिकका विषय जस्तो त होइन नि यो।
शालिग्राम पुडासैन।
मैले त्यो विषय इनडेप्थ हेरेको छैन है।
होइन,
अब यसमा के हुन्छ भन्नुहुन्छ भने हाम्रो सवारी ऐनमा चाहिँ के व्यवस्था छ भने तीन प्रकृतिको के अरे सजाय हुने प्रावधानहरू छन्। एउटा विषयलाई भव्यतव्यका रूपमा पनि मानिन्छ, एउटा विषयलाई हेलचक्राइका विषयमा पनि मानिन्छ र अर्को विषयलाई चाहिँ इन्टेन्सन, यसको इच्छा मुताबिकको क्रिया हो कि भन्ने पनि मानिन्छ कानुन बमोजिम, जसले ड्राइभ गरिरहेको विषयका सन्दर्भमा। पोलिटिकल्ली के हुन्छ भने मेरो ड्राइभरले कुनै मान्छे मार्यो भने त्यसको पोलिटिकल रेस्पोन्सिबिलिटी त्यो सँगै बस्नेको पनि हुन्छ, यदि त्यो साँच्चै राजनीतिक नेता हो भने। त्यसले जुन क्रिया अहिले चाहिँ यो हुन त अथवामा त्यो लागू हुँदैन, किनभने त्यहाँ नैतिक भन्ने शब्दै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूले जुन परिभाषित गर्नुहुन्छ नि, त्यो पार्टीमा नैतिकता, अनुशासन, आचरण, ज्ञान, विवेक भन्ने चिजै शब्दै छैन। मलाई लाग्छ त्यो शब्द नभएको कारणले त्यो उम्मेदवारीले त्यसको जवाबदेहिता र जिम्मेवारी निर्वाह गर्यो होला जस्तो मलाई लाग्दैन, किनभने यिनीहरूको कुनै पनि पृष्ठभूमिले त्यो कुरालाई पुष्टि गर्दैन क्या।
लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त विज्ञप्ति निकालेर नै हामीले प्रशासनलाई सहयोग गर्न, कानुनलाई सहयोग गर्न हामी जति बेला पनि तयार छौँ भनिसक्यो।
हो तयार छौँ भने उहाँले पनि उम्मेदवारी फिर्ता लिएर म यो निर्वाचन लड्न उपयुक्त छैन भन्ने कुराको घोषणा उहाँले आफैले आफैलाई गर्नुपर्छ, आफैलाई गर्नुपर्छ। यदि राजनीतिक दल हो भने राष्ट्रपा राजनीतिक दलको रूपमा परिभाषित गर्ने हो भने उहाँलाई उम्मेदवारीबाट हटाइदिनुपर्छ।
उम्मेदवारीबाटै हटाउनुपर्छ
नागरिकको हत्यामा उम्मेदवारी दिने नैतिक हैसियत कुनै पनि राजनीतिक दलको कार्यकर्ता अथवा नेतालाई हुँदैन। हामी त्यो व्यवस्था छौँ। त्यो व्यवस्थामा मैले एउटा वाक्य तपाईँले सम्झाइदिनु भयो, तपाईँले ठ्याक्कै एउटा सम्झाइदिनु भयो, मलाई बडो राम्रो यो प्रसारण गर्न उपयुक्त।
भनेको इमान्दारी व्यवस्थामा रहनुपर्छ। कृपया।
ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको परिभाषा के गर्यो मान्छेले भने political reality and political morality rather than legal duty भने कानुनी कर्तव्यभन्दा राजनीतिक रूपमा स्थापित हुने सत्य र राजनीतिक कर्मीमा हुने नैतिकता धेरै माथि हुन्छ, त्यस कारणले यो संसदीय व्यवस्था हो भनेर परिभाषित गरे। ब्रिटिस पार्लियामेन्ट्री सिस्टमको सबैभन्दा महत्त्वपूर्ण हिस्सा चाहिँ यो जुन इभेन अझ केही इम्प्याक्ट पार्लियामेन्टमा जाने मान्छे त यति मोरल हुनुपर्छ, त्यसको कुनै पनि प्रश्न खडा हुनु हुँदैन, तब मात्र संसदीय व्यवस्थाको फलिफाप हुन्छ, संसदीय व्यवस्थाले गति लिन्छ भने। त्यस कारणले पार्लियामेन्ट सोभरेन हुन्छ, कानुनले मात्रै सोभरेन होइन है, प्रतिनिधित्वले मात्रै सोभरेन होइन, नैतिकताका आधारमा पनि पार्लियामेन्ट सोभरेन हुनुको कारण त्यो पार्लियामेन्टमा उपस्थित हुने मेम्बर र त्यसको प्रतिस्पर्धा गर्ने व्यक्तिहरू नैतिक हुनुपर्दछ भन्ने मान्यता स्थापित भयो। त्यस कारणले संसदीय व्यवस्थाको नैतिकताभित्र पर्ने हो भने राजसभाले त्यो उम्मेदवारी जुन उम्मेदवारी दिएका छन् नागरिकको हत्यामा पार्टीको उम्मेदवार चाहिँ के अरे संसदको उम्मेदवार चाहिँ उम्मेदवारी हुन नैतिकताको दृष्टिकोणले संसदीय व्यवस्थाको नैतिकताले त्यसलाई स्वीकार गर्दैन, मान्दैन, बुझ्दैन, चिन्दैन। त्यो गलत क्रिया हो, अनैतिक हो, अनुशासनहीन हो, अमर्यादित हो, अव्यवस्थित क्रिया हो त्यो। यदि त्यही नै उम्मेदवारीले भइराखेको छ भने।
डाक्टर साहब, अहिले भर्खरै एउटा नयाँ समाचार आएको छ कि बालनको घरमा चोरी गर्ने योजनाकार नक्खु कारागारबाट फरार कैदी हो भन्ने आएको छ।
साथी कसका रहेछन्? अरू पनि बसेका थिए नि त्यहाँबाट निस्किँदै गर्दा त के पत्र सत्र पनि निकालेर ल्याएको थियो कि साथी उनीहरूकै परेछन् क्या हो। तर मलाई विश्वास लाग्दैन। यो के भयो भने यो क्रिमिनल इन्भेस्टिगेसनको विषय हो, यो प्रहरीले चाहिँ इन्भेस्टिगेसन गर्ला, गर्छ, मलाई लाग्छ गर्नुपर्छ। तर चाहिँ यो जुन यसलाई चाहिँ बडो उच्चताका साथ हाइलाइट गरिएको छ नि, यसमा शङ्का के अरे शङ्काको सुविधा छ नि, शङ्काको सुविधा नागरिकले प्राप्त गर्छ। त्यस कारण यो हो होइन भन्ने विषय प्रहरीको डोमेनको विषय हो, प्रहरीको के अरे कानुन कार्यान्वयन गर्ने निकायहरूको क्षेत्राधिकारको विषय हो। त्यो क्षेत्राधिकारको विषय चाहिँ बाहिर आइसकेपछि यो विषयमा फेरि छलफल गरौँ हामी।
डाक्टर साहब, निर्वाचन आउँदैछ, देशमा निर्वाचनमय हुँदैछ। देशभरका जनतालाई, अधिकांश देशभरका मतदातालाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
मैले तपाईँ मार्फत तपाईँ हाम्रो अन्तर्वार्ता सुनिरहेका मेरा आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू र विश्वको संसारको जुनसुकै कुनामा छरिएर बस्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू र तपाईँ मार्फत यो मुलुकमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई म विनम्र अनुरोध के गर्छु भने हामी इतिहासको अत्यन्तै सङ्कटको घडीमा छौँ। एउटा इतिहासको सङ्कटको घडी तत्कालीन श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले राष्ट्रिय एकताको अभियानको सूत्रबाट त्यो मडारिरहेको बादललाई निस्तेज गर्ने जुन भूमिका निर्वाह गर्नुभयो, त्यसै गरिकन आज जुन अवस्थामा हामी छौँ, अहिले हामीलाई विशेष गरिकन साम्राज्यवादी र विस्तारवादी शक्तिहरूबाट हामी प्रताडित छौँ, यो सत्य हो। र साम्राज्यवादी र विस्तारवादीका भुस्या कलोवादीहरूले विगत 35 वर्षदेखि यो मुलुकलाई शासन गर्ने जुन दुर्भाग्य प्राप्त गरियो नेपाली जनताले, र त्यसका कारणले मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रतामाथि गम्भीर प्रश्न खडा भयो। मुलुकका प्राकृतिक स्रोत साधनहरूको बिक्री वितरण गर्ने जुन अभियान सञ्चालन गर्यो र 76 जनाको जेन्जी आन्दोलनको क्रममा जेन्जीका नाममा, स्वर्णिम चेतनाका नाममा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकाको भौतिक संरचना र इतिहास र सभ्यता नामेट गर्ने क्रिया जुन भयो, त्यो सन्दर्भमा वास्तवमै को हो त्यो भन्ने नेपाली जनताका अगाडिपट्टि, नेपाली जनताको विवेकमाथि यो गम्भीर प्रश्न के खडा भएको छ भने यी को हुन्?
भयो।
35 वर्षका पातक को हुन्? 35 वर्षको पातकताको जगमा जेन्जी आन्दोलनका नाममा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई समाप्त गरेर इतिहास, मौलिकता र सभ्यता समाप्त गर्ने को हुन् भन्ने कुरा चिन्न आग्रह गर्न चाहन्छु। र तपाईँले चिनिसकेपछि अर्को विषय पनि तपाईँले चाहिँ सम्झिन के आग्रह गर्छु भने यो मुलुक कसले सिर्जना गरेको हो र यो मुलुक सिर्जना गर्नेको एजेन्डा कसले बोकेको छ भन्ने यकिन गर्न पनि अनुरोध गर्न चाहन्छु। त्यसकारणले मुलुक राष्ट्रवादी र कलोवादीका बीचमा विभक्त छ। कलोवादीका रूपमा काङ्ग्रेस, एमाले र माओवादी र राठपा एक कित्तामा रहेका छन् र अर्को राष्ट्रवादी कित्तामा जसले पृथ्वीनारायण शाहको राष्ट्रिय एकताको अभियानलाई सम्मान गर्छ, मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रता र स्वाधीनताको सम्मान देख्छ र त्यसमै यो मुलुकको नागरिकहरूको भविष्य छ भन्ने देख्ने राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी कित्तामा आफूलाई उपस्थित गराएका कारणले त्यो राष्ट्रवादी कित्तामा आफूलाई मतदान गर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सादर निवेदन गर्दछु।
हस्, समय र संवाद दिनुभयो, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद प्रकट गर्छौँ र बिदा हुन्छौँ। नमस्कार डाक्टर साहब।
धन्यवाद, नमस्कार।